आज बिहान भएको राउन्ड अफ 16को च्याम्पियन लिगको सेकेन्ड लिगको गेममा चाहिँ जितेर चाहिँ क्वार्टर फाइनलमा चाहिँ चारवटा टिमहरू पुगेको छ है। फर्स्ट टिमको कुरा गर्नु पर्दाखेरि चाहिँ रियल म्याड्रिड। रियल म्याड्रिडले म्यान सिटीलाई म्यान सिटीकै होममा 2-1ले हराएर है, अनि पहिलो लिग चाहिँ 3-0ले जितेको थियो है। एग्रिगेटमा 5-1ले हराएर चाहिँ क्वार्टर फाइनलमा पुगेको छ है। अनि त्यसै गरी दोस्रो टिम पिएसजीले चाहिँ चेल्सीलाई सेकेन्ड लिगको गेममा 3-0ले जितेर है, एग्रिगेटमा 8-2ले जितेर चाहिँ क्वार्टर फाइनलमा गएको छ है। What a team PSG है। गत सिजनको च्याम्पियन लिग विजेता है, क्वाड्रपल विजेता पिएसजी चाहिँ यो सिजन गत सिजन जस्तो खतरा नदेखिँदा पनि लिगमा है, तर गेम भने च्याम्पियन लिगमा खतरै खेलिरहेको छ है। चेल्सी जस्तो टिमलाई चाहिँ एग्रिगेटमा 8-2ले हराएर चाहिँ क्वार्टर फाइनल पुगेको छ है। What a team है। अनि त्यसपछि अर्को टिम बनेको छ आर्सनल है। आर्सनलले चाहिँ बायर्न लेभरकुसनलाई आफ्नो होम ग्राउन्ड इतिहादमा 2-0ले जितेको छ है सेकेन्ड लिगको गेममा। फर्स्ट लिगमा चाहिँ 1-1को ड्र भएको थियो। अनि सेकेन्ड लिगको गेममा चाहिँ 2-0ले जितेर, एग्रिगेटमा 3-1ले जितेर चाहिँ आर्सनल चाहिँ च्याम्पियन लिगको क्वार्टर फाइनलमा गएको छ है। अनि आर्सनलको जितको लागि चाहिँ एजेको सुपर्ब गोल अनि डेक्लान राइसको गोलले चाहिँ 2-0ले जितेको हो। अनि त्यसै गरी सबैभन्दा सक गेम चाहिँ होइन, एकदम नसोचेको गेम चाहिँ स्पोर्टिङ सिपी र बोडो ग्लिम्टको भएको छ है। पहिलो लिगमा बोडो ग्लिम्टले चाहिँ स्पोर्टिङ सिपीलाई 3-0ले जितेको थियो है। बोडो ग्लिम्ट यस्तो टिम हो जसले चाहिँ यो च्याम्पियन लिगमा सिटीलाई, म्यान्चेस्टर सिटीलाई हराइसकेको छ। अनि त्यसै गरी तपाईँको इन्टर मिलानलाई दुईचोटि हराइसकेको टिम हो है। अनि पहिलो लिगमा चाहिँ 3-0ले जितेको थियो। त्यही भएर स्पोर्टिङ सिपीले।